सशस्त्र द्वन्द्वकालमा भूमि लगत जलेर नष्ट भएपछि नक्साविहीन बनेका अर्घाखाँचीको स्थानीयहरूले 17 वर्षपछि आफ्नो जग्गा धनी प्रमाण पूर्जा पाउन सुरु गरेका छन्। विशेष नापी कार्यालय अर्घाखाँचीले फिल्डमा नापजाँच सम्पन्न गरेपछि विविध समस्याका बावजुद दर्ता हुन नसकेका जमिनहरूका लागि थप 120 दिनको सूचना सार्वजनिक गर्ने र उक्त समयावधि सकिएपछि सम्पूर्ण श्रेष्ठता जिल्ला नापी तथा मालपोत कार्यालयलाई हस्तान्तरण गर्ने गरेको छ। जिल्ला मालपोत कार्यालय अर्घाखाँचीले बैंकिङ प्रयोजनमा प्रयोग गरिएका जमिनहरूको हाल साबिक गर्दा सम्पूर्ण ऋण चुक्ता गरी सम्बन्धित बैंकको पत्रसहित जमिन फुकुवा गर्नुपर्ने अडान लिएकोले आफूहरू मालपोत कार्यालयको नीतिबाट समस्यामा परेको सेवाग्राहीहरूको भनाइ छ।
अहिले विशेष नापी कार्यालयले नाप नक्सा गरी हात हातमा लाल पूर्जाहरू वितरण गरेको अवस्था छ। त्यो वितरण हुँदै गर्दा हामीहरू लगायत एकदमै खुसीको अनुभूति पाएका छौँ। अहिले मलाई लाग्छ हालसाली गर्दै गर्दा यो मालपोत कार्यालयले त्यो हालसाली गर्दा बैंकिङ परियोजनाका लागि भएका जग्गा, घर जग्गा पुरै पूर्ण रूपमा मुक्त गरेर, ऋण मुक्त गरेर आउनुहोस् भनेर भन्दै गर्दा एकदमै जनताले शास्ति पाएको महसुस गर्दछ।
उपलब्ध भएका सीमित साधन तथा स्रोतका बावजुद जिल्लाको नापजाँचमा कति पनि ढिलासुस्ती नभएको र आफूहरूले इमान्दारिताका साथ नापजाँचलाई अगाडि बढाएको विशेष नापी कार्यालयका सहायक काम प्रमुख कवि सिंह कठायतको भनाइ छ।
अधिकतम हामीले उपलब्धि हासिल गरेका छौँ, किनभने हामीलाई विभागले दिएको लक्ष्यभन्दा हामीले झन्डै 2/3 हामीले यहाँबाट प्रगति दिन सफल भएका छौँ।
अर्घाखाँचीमा रहेका 61वटा वडाहरूमध्ये पाडिनी गाउँपालिकामा 6, मालारानी गाउँपालिकामा 2, छत्रदेव गाउँपालिकामा 2, सिद्धगंगा नगरपालिकामा 8, भूमिकास्थान नगरपालिकामा 4 र सन्धिखर्क नगरपालिकामा 6 गरी जम्मा 28वटा वडाहरूमा नापजाँच सम्पन्न भइसकेको छ। नापजाँच सकिएका स्थानहरूमा रहेका सरकारी तथा सार्वजनिक जमिनका पूर्जाहरू जिल्ला प्रशासन कार्यालयलाई हस्तान्तरण गरे सकेको विशेष नापी कार्यालय अर्घाखाँचीका प्रमुख खिमबहादुर राणा बताउनुहुन्छ।
सरकारी सार्वजनिक जग्गाहरूको हकमा हामीसँग साबिकमा भूसूचना तथा अभिलेख विभागले यहाँको पुराना नक्साहरू, एक करोड नापीका समयका नक्साहरूलाई पूर्ण रूपले स्क्यान गरेर लगेर जुन राखेको छ, सुरक्षित राखेको छ, त्यसैको आधारमा सरकारी सार्वजनिक जग्गाहरूलाई हामीले भिडाएर जति सरकारी सार्वजनिक जग्गाहरू छ त्यसमा कुनै पनि हिसाबले एक इन्च पनि कम नहुने गरी ती जग्गाहरूको संरक्षण गर्ने काम गरेका छौँ।
विशेष नापी प्रमुख राणाका अनुसार सरकारी सार्वजनिक जमिनको मालिक राज्य भएको र यसको अभिलेख कार्यालयसँग सुरक्षित रहेको बताउनुभयो। व्यक्तिको जमिन नापजाँचको समयमा जग्गा धनीले गाउँमा खटिएका नापी कर्मचारीहरूलाई आफ्ना सात किल्ला बताएर सहयोग गरेमा भविष्यका लागि कुनै पनि समस्या नआउनेमा जोड दिनुभयो। द्वन्द्वबाट भूमि लगत क्षति भएको क्षेत्रको नापजाँच गरी पुनर्स्थापना गर्ने सम्बन्धी निर्देशिका 2071 जारी भए पश्चात विशेष नापी कार्यालय अर्घाखाँचीले जिल्लामा ग्राफिक र डिजिटल प्रविधिबाट नापजाँचलाई अगाडि बढाएको हो। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।